साथीहरू दर्शक नमस्ते, ARB 3G YouTube च्यानलमा यहाँहरूले हार्दिक स्वागत छ। म चाहिँ ARB अमर है। म चाहिँ अमर रोल्पाली भ्लगर पनि भन्न चाहन्छु है। ARB भन्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ अलि कन्फ्युज भयो कि अनि के हो ARB भनेर, त्यही भएर चाहिँ अमर रोल्पाली भ्लगर है साथीहरू। म चाहिँ यतिखेर इन्डियाको लद्दाख भन्ने ठाउँमा छु र म चाहिँ यो बर्खा महिना चाहिँ हरियो गहुँ हैन, बर्खा महिना चाहिँ हरियो गहुँ भनेर चाहिँ यो टपिक, यो भिडियोको चाहिँ टपिक बनाउन लागेको छु है। त्यही भएर चाहिँ म यो ठाउँमा चाहिँ गहुँ के मतलब अब यो त बर्खाको सिजन हो नि त, बर्खाको सिजनमा पनि हरियो गहुँहरू हरियो जौँ हेर्न पाउने छौँ कि यहाँ अचम्मै छ है। हरियो गहुँ जौँ हेर्न पाउँदा चाहिँ अब अचम्मै लाग्छ। अनि छेउछाउको यताउताको दृश्य हेर्दाखेरि चाहिँ घाँसहरू हेर्दाखेरि चाहिँ फेरि बर्खा लागे जस्तो छ होइन। अब गहुँहरू पनि थरी थरीका छन् है। कोही चाहिँ भर्खर छरेको जस्तो कार्तिक मङ्सिरको जस्तो, कोही चाहिँ फेरि तपाईँको माघ फागुनकोतिर जस्तो गहुँ छ कि यहाँ थरी थरीका गहुँहरू छ होइन। घाँसहरू थरी थरीका छन्, घाँसका फुलहरू पनि थरी थरीका छन्। नेपालभन्दा जस्ट विपरीत नै छ कि अलग टाइपको छ यहाँ होइन। नेपालमा त किनभने हाम्रो नेपालमा त अब गहुँ छर्ने सिजन भनेको चाहिँ अब हाम्रो झन् विशेष गरेर हाम्रो पहाडतिर भनेको चाहिँ कार्तिकमा चाहिँ गहुँ छर्छन् होइन, कार्तिक मङ्सिरमा चाहिँ गहुँ छर्छन्। र यहाँ चाहिँ अहिले चाहिँ यो बर्खाको सिजन छ नेपालमा चाहिँ। अब आज अब साउनै लागिसक्यो होइन, लागिसक्यो नि, साउन लागिसक्यो नेपालमा चाहिँ। अहिले चाहिँ मकैको सिजन छ, मकै भयो, धानहरू भयो को सिजन छ भनेपछि यहाँ चाहिँ जस्ट विपरीत गहुँको सिजन छ क्या, अचम्मै लाग्दो छ। र यो डाँडाकाँडाहरू पनि छन्, देखाउँछु म। देखाइसकेपछि चाहिँ अलग टाइपको छ होइन, डाँडाकाँडाहरूमा जङ्गलहरू पनि छैन, हरियो रुखहरू पनि छैन। साथीहरू यो भिडियोलाई चाहिँ राम्रोसँग हेरिदिनु होला पनि भन्न चाहन्छु। र भिडियो हेरिसकेपछि भिडियोमा लाइक, कमेन्ट अनि भिडियोलाई सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। अब लागौँ हामी यहाँको दृश्यहरू म देखाउँदै जानेछु, हजुरहरूले हेर्दै जानुहोस्, इन्जोय गर्दै जानु होला। Thank you so much पनि भन्न चाहन्छु है। भिडियो चाहिँ स्क्रिप्ट नगरी चाहिँ हेर्नुहोला, पक्कै पनि यहाँको दृश्यहरू चाहिँ अचम्मको हुनेछ पनि भन्न चाहन्छु है त। अब चाहिँ हामी लागौँ भिडियोतिर है। यतातिर पक्कै पनि भिडियो म चाहिँ देखाउनेछु होइन, यहाँको दृश्यहरू त्यहाँतिर लागौँ। ओके साथीहरू, कन्टिन्यू। ल हेर्नुहोस् है साथीहरू, घाँस हेर्दाखेरि बर्खा लागेको जस्तो छ होइन, पुरा बर्खा महिना लागे जस्तो छ। असार साउन घाँस चाहिँ होइन, घाँसको दृश्य हेर्दाखेरि यस्तो छ हो। अनि हेर्नु कति राम्रो छ फेरि यो घाँस, कस्तो राम्रो फुल छ फेरि, हेर्नु त। यो घाँस पनि हो फेरि सेम किसिम तोरी जस्तै छ हौ, यो तोरी फुल्छ नि हाम्रो, यो त्यस्तै हो। ल हेर्ने कति राम्रो फुल्छ के। यो अर्को छ सेतो, कति राम्रो फुल्छ बाफे नि। हेर्नुभयो नि, घाँस हेर्दाखेरि चाहिँ ठ्याक्कै साउन असारको जस्तै छ भने यो सिजनको घाँसै जस्तो छ, घाँस जस्तै। जब हामीले चाहिँ यहाँ यो यहाँ बारीमा हेर्छ नि फेरि, ल हेर्नु त, यो गहुँ हो कि फेरि यो कोले भन्छ यहाँतिर होइन, जौँभन्दा चाहिँ हल्का अर्को कोले। यो चाहिँ भर्खर चाहिँ यसको गहुँको चाहिँ यसले चाहिँ बाला फालेर अनि चाहिँ भर्खर फुल खेल्दैछ कि। ल हेर्नु त, अब यो हेर्दाखेरि चाहिँ ठ्याक्क चाहिँ के भन्छ, यो कुन बेला हुन्छ भनेपछि माघ फागुनतिर जस्तो छ। ल हेर्नुहोस् है, हो कि होइन?
यो हेर्नुहोस् है, पुरै खेतैभरि त्यही छ क्या, बारीभरि गहुँ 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 पुरै। ल हेर्नु, यो हेरेपछि हो। अनि फेरि यहाँ घाँस हेरेर फेरि उही छ, साउन भदौतिरको जस्तो होइन। अचम्मै छ। म चाहिँ अगाडि बढिरहेको छु, फेरि म अर्को आइटम देखाउँदैछु फेरि है। आम्मामा कम त घाँस छ, बाटो हेरौँ न, बाटो बाटै छैन, पुरै घाँसले छेकेर। पुरा यस्तै छ क्या यहाँ हेर्नु, बाटो बाटोमा पुरा घाँस छ। यो ढलेर यस्तो भएको छ है। यतातिर यस्तो छ फेरि। यो वनमा यसो हेर्दाखेरि चाहिँ फेरि बर्खा महिना जस्तै छ फेरि है, ठ्याक्कै बर्खा महिना जस्तै छ होइन। तर यता गाउँहरू हेर्दाखेरि फेरि यस्तै छ फेरि, यो ठ्याक्कै माघ फागुनकोतिर जस्तो है। यताबाट चाहिँ म देखाएँ। अनि अब हामी चाहिँ हेर्छौँ अर्को आइटम है। ल हेर्नुहोस् यो, अब यो हेरेपछि फेरि कस्तो छ त भनेपछि यो म चाहिँ अहिले हल्का बसेरै बनाएँ होइन साथीहरू, राम्रोसँग हेर्नु होला। यो चाहिँ हेर्दाखेरि धान जस्तो देखिन्छ होइन, सेम धान हो नि त, यो धान जस्तै देखिन्छ कि। ल हेर्नुहोस्, पुरा धान जस्तै हो यो, सेम कि सेम धान, तर यो धान चाहिँ होइन है फेरि, यो पनि गहुँ हो। यो गहुँ हेर्दाखेरि फेरि चाहिँ कस्तो लाग्छ भने कतिखेर भने चाहिँ कार्तिक मङ्सिर, कार्तिक मङ्सिर, कार्तिक अनि मङ्सिरतिर चाहिँ यस्तो हुन्छ फेरि हाम्रोतिर है, नेपालमा चाहिँ यस्तो हुन्छ क्या। पक्कै पनि यो गहुँहरू तिनीहरू अब गहुँहरू छर्नेहरूलाई चाहिँ थाहा छ पक्कै पनि होइन, कुन सिजनमा अरू कुन बेला चाहिँ कुन महिनामा यस्तो हुन्छ भनेर। यहाँ चाहिँ यस्तो छ कि अब यो चाहिँ अब कहिले ठुलो हुने हो थाहा नै छैन। यो ठ्याक्कै साउन भदौ, यो ठ्याक्कै असोजतिर काट्ने हुन्छ। यो चाहिँ साउन भदौ असोजतिर चाहिँ यो चाहिँ काट्ने हुन्छ है। हेर्नु साथीहरू, यो अचम्मै छ। अब बाहिरको दृश्य हेर्दाखेरि, रुखहरू हेर्दाखेरि चाहिँ ठ्याक्क चाहिँ अब बर्खा लागेको जस्तै छ। यो तल यो बारीतिर हेर्दाखेरि चाहिँ फेरि उही अब चाहिँ कार्तिक मङ्सिरतिर जस्तो छ हो, अचम्मै छ। ल हेर्नुहोस्, अब यो यतातिर हेर्नु, यो घाँस, यो फेरि कुन खालको घाँस हो, यो तिते करेला जस्तै छ। ल हेर्नु, यो पनि घाँसै हो फेरि, यस्तो छ यो साथीहरू। ल हेर्नुहोस्, म चाहिँ फेरि अगाडि बढेँ है, हल्का अगाडि बढेँ। यो चाहिँ घाँस। अनि यो रुख चाहिँ चुल्लु है, चुल्लु खमानी भन्छ होइन, आरु जस्तो हुन्छ सेम किसिमले। ल साथीहरू हेर्नुहोस्, बाहिरतिर हेर्नु, अब बारीको कुनातिर हेऱ्यो भने, डिलतिर हेऱ्यो भने चाहिँ बर्खा लागे जस्तो छ है। बाहिर रुखहरू हेर्दाखेरि नि बर्खा लागे जस्तो छ, तर यो गाउँहरू हेर्दाखेरि चाहिँ अब हिउँदा महिना जस्तो छ। अचम्मै छ, हेर्दा पनि आफैलाई अचम्मै लाग्ने छ। ऊ त्यहाँ बिचमा म हेर्नु है, बिचमा म नजिक ल्याइदिन्छु। यो बिचको चाहिँ फेरि आलु हो साथी हो। ल हेर्नुहोस्, आलु हिउँदो महिना लगाउने आलु हो कि यो फेरि। अचम्मै छ, म त यहाँ अचम्मै परिरहेको छु कि।
सब कुरा चाहिँ उल्टो के ठ्याक्क। अब माथितिर वनहरू हेऱ्यो भने फेरि नाङ्गै छ फेरि त। ल हेर्नुहोस् है, पुरा खुलखुले खुलखुले डाँडातिर जस्तो छ, अचम्मै छ साथी हो। Okay, thank you so much. मेरो भिडियो हेरेर साथ अनि सपोर्ट गर्नेहरू सबैलाई चाहिँ मरिमरि चाहिँ मेरो तर्फबाट चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। अनि फेरि पनि भन्न चाहे, भिडियोलाई हेरिसकेपछि स्क्रल नै गरेर चाहिँ होइन, नकाटेर चाहिँ हेर्नुहोला पनि भन्न चाहन्छु। र हेरिसकेपछि चाहिँ च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला साथीहरू। यो ठाउँको दृश्य चाहिँ यस्तो छ, यो इन्डियाको चाहिँ लद्दाख भन्ने ठाउँको हो है। सब कुरा चाहिँ उल्टो छ, नेपालभन्दा विपरीत छ कि ठ्याक्कै उल्टो नै छ साथीहरू। मिहिनेत लगाएर चाहिँ बनाएको छु, बाटोमा हिँड्दा हिँड्दै पनि बनाइराखेको छु, गाह्रो छ। ल ओके, फेरि चाहिँ हामी चाहिँ नेक्स्ट अर्को भिडियोमा चाहिँ, नेक्स्ट भिडियो जिब्रो पनि लाग्दैन त्यसका बाजेको टाउको हेट, जिब्रो नलागेपछि नि कसरी कुरो हुन्छ र, होइन र। फेरि चाहिँ हामी अर्को भिडियोमा चाहिँ भेट हुने नै छौँ। तबसम्मको लागि चाहिँ यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त, नमस्कार, जय नेपाल।